हाम्रो स्कुलमा अभिभावक भेला हो
ज्ञान हुनुपर्छ र विद्यार्थी स्वयंले त्यो कुरा बुझ्नुपर्ने हुन्छ र सम्पूर्ण म भाइ बहिनीहरू विद्यार्थीहरूलाई पनि त्यो
र त्यसैले हाम्रो विद्यालयमा धेरैजना अभिभावकहरू उपस्थित हुनुभएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ।
आग्रह गर्न चाहन्छु।
तपाईँहरू सबैलाई देख्न सक्नुहुन्छ।
र यो
हामी चाहिँ अभिभावक होइन,
यो हाम्रो सुस्मे सुस्मे घुस्मे
एउटा नयाँ कामको थालनी भएको छ यो
अहिले भर्खर इन आउट विनर भएको।
यहाँ हुनुहुन्छ, दिपिके लिपिके
विद्यालयमा
अनि म चाहिँ
यहाँ हुनुहुन्छ, के भन्छ, in out
2010 सालमा स्थापना भएर
होस्टे ढाडेमा हो त।
winner, in out winner यहाँ हुनुहुन्छ अञ्जना मिस।
हामीले यसलाई तोडन उत्सव, रचना उत्सव, राम्रो यो बच्चादेखि एउटा वार्षिक उत्सव मनाउने कामको सुरुवात भएको छ।
यहाँ हाम्रा सानो सानो हाम्रो भाइहरू। अहिले यहाँ चाहिँ मन्तव्य कार्यक्रम रहिरहेको छ र यो मन्तव्य कार्यक्रम पछि नै डान्स कार्यक्रम हुन गइरहेको छ।
यो 127वटा वार्षिक उत्सव आजको मितिदेखि सञ्चालन हुन गइरहेको छ र यसमा सम्पूर्ण
यहाँ आउनुहुने सरको नाम चाहिँ सुरेश के हो, सुरेश सर?
यो सुरुवात गरिदिनुहुने यहाँका हाम्रा
धमला, सुरेश धमला।
हँ?
विद्यालय व्यवस्थापन, शिक्षक शिक्षकहरू र सम्पूर्ण अभिभावकहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सुरेश धमला। यहाँहरू नाच्ने साथीहरू तयार अवस्थामा हुनुहुन्छ। उहाँहरूको ड्रेस हेर्न सक्नुहुन्छ, एकदम शिरदेखि पाउसम्म नै नेपाली ड्रेस छ।
यी यस्ता कुराहरू सुरुवात हुँदै गएपछि हामीले वर्षभरिको गतिविधिहरू, यहाँका क्रियाकलापहरू, हरेक यहाँको विधि पद्धति,
र यहाँ चाहिँ हुनुहुन्छ रजिन, के भन्छ, मन्जिल रसाइली। उहाँ चाहिँ एकदम दौरा सुरुवाल लाएर नेपाली गीतमा नृत्य गर्नु गइरहनु भएछ।
ल्याउनु न मेरो मोबाइल भिडियो गरे के गरे?
सिस्टमहरू
यो कसको मोबाइल?
जानकारी हुनु जरुरी छ र सम्पूर्ण अभिभावक विद्यार्थी माझमा यो कुरा पुर्याइदिन सफल भएकोमा यो एउटा राम्रो उपलब्धिमूलक कार्य
ए, यो मोबाइल पनि उहाँकै रहेछ, मान्छे नि उहाँकै, फोन पनि। आज उहाँले चाहिँ, आज चाहिँ होइन, दुई दुईवटा के भन्छ, ए कतिवटा, अन्त
दुईटाको त हिजै जितिसक्यो।
थालनी भएको छ।
दुई दुईवटा
आज होइन, हिजो जितेको।
र यो साँच्चै नै एउटा विद्यालय हेर्दा
दुई दुईवटा जितको पुरस्कार लिन गइरहनु भएको छ।
भिडियो चाहिँ गरेको छ कि छैन?
विद्यालयको अवस्था निकै दयनीय थियो।
उहाँ सबै कुराको लागि एकदम पर्फेक्ट, के भन्छ, सबै कलाको लागि एकदम पर्फेक्ट हुनुहुन्छ।
हिजो नै यो हामीले विद्यालय व्यवस्थापन गर्ने,
उहाँले चाहिँ होइन
अब एकछिनमा गएर उफ्रिँदै हुनुहुन्छ भन्नु।
विद्यालयमा विद्यार्थीहरूको हरेक भौतिक सुविधाहरू, विद्यार्थीका
हिजो गीत गाएर प्रथम हुनुभएको छ र अरू केमा है,
तर हामीले देख्न सकेनौँ कन्सर्टमा गएको।
यो व्यवस्थापनका समस्याहरू, यहाँ भएका समस्याहरू हिजोको
हामीले देख्न नपाए पनि हामीले एकदमै उहाँलाई कङ्ग्रेचुलेसन दिइरहेछौँ
अब फेरि
दिनदेखि
बिहानदेखि।
भाषण सुरु भएको छैन।
आएको अवस्थामा आज हामी एउटा अर्को नयाँ
यहाँ आउनुहुने चाहिँ दुर्गा सर हुनुहुन्छ।
हेलो सर, रेला
व्यवस्था के अरे विद्यालय हामी स्थापना गइरहेका छौँ। यो अगाडि हामीले हेर्दा साँच्चै नै यो विद्यालयलाई
यहाँ उपस्थित हुनुभएको सबै विद्यार्थी दाजुभाइ दिदीबहिनी साथीहरू र हाम्रा अभिभावकहरू हुनुहुन्छ।
निकै पुरानो विद्यालय अथवा दयनीय र भौतिक संरचनाको एकदम अभाव र यो हाम्रो कतैबाट यहाँ आँखा नपुगेको हो कि भन्ने को भाव हुन्छ।
यहाँ धेरै बोल्ने चाहिँ के अरे, नाम के अरे, सुमन हुनुहुन्छ।
हामीले अगाडिको विद्यालय अर्को विद्यालय मात्रै
सुषमा मिस।
यहाँ दिपिकाले मुख बनाउनु हुँदैछ।
यहाँ स्थापना गर्न, निर्माण गर्न पनि निकै सङ्घर्ष गर्नु परेको थियो, ताकि त्यतिखेर विद्यालय व्यवस्थापनमा
यहाँ चाहिँ हाम्रो विद्यालयको नयाँ भवन रहेको छ।
हुनुहुन्छ।
हामी थियौँ र त्यो समयमा पनि अलिकति थोरै नयाँ कार्यहरूको सुरुवात केही गरेका छौँ र हामीले त्यो समयमा
आज यहाँनिर अभिभावकहरूको पनि कार्यक्रम हुन गइरहेछ, म्युजिकल चेयर, विशेष गरी महिलाहरूको लागि म्युजिकल चेयर र के भन्छ,
सुषमा हाम्रो विनर भइसक्नु भएको छ अनि हामी सबैलाई आउट गरेर
एउटा शिक्षकहरूको मनोबल बढाउनका लागि एउटा शिक्षक सम्मान पत्रको जरुरत पर्छ भनेर हामीले त्यतिखेरको
भरे त सिरियस भएको
यहाँ टेबलमा तपाईँहरूले प्रमाणपत्र नि हेर्न सक्नुहुन्छ, प्रमाणपत्र नि हेर्न सक्नुहुन्छ।
त्यतिखेर शिक्षकहरूलाई सम्मान गर्ने कार्य थालनी गरेका थियौँ र हामीले।